जिन्दगीको वास्तविकता यही हो, दुःखमा एक्लो र सुखमा सारा दुनियाँ। जसलाई राति निन्द्रा लाग्दैन उसलाई मात्रै थाहा हुन्छ बिहानको पर्खाइ कति लामो हुन्छ भनेर। यसको अर्थ जीवनमा जसले दुःख पाएको हुन्छ, जसले सङ्घर्ष गरेको हुन्छ, जो जीवनको एउटा कठिन यात्रामा यात्रा गरिरहेको यात्री हुन्छ, उसलाई मात्रै थाहा हुन्छ कि जीवनको पीडा के हो, सङ्घर्ष के हो, व्यथा के हो, अरूले गरेको अपमान कस्तो हुन्छ, अरूले गरेको अवहेलना कस्तो हुन्छ, हैन, कयौँ रात नसुत्दाको पीडा कस्तो हुन्छ, भोकभोकै बस्नुको पीडा कस्तो हुन्छ भनेर उनीहरूलाई मात्रै थाहा हुन्छ। हाँस्नेवालाको साथमा दुनियाँ हुन्छन्, तर रुनेवालाको साथमा कोही कसै पनि हुँदैन। जसले दुःख र पीडा बुझ्दछ ऊ व्यक्ति कोही कसैको जीवनमा पनि दुःख र पीडाको कारण बन्दैन। नजिकिँदै गएपछि मात्र थाहा हुने हो मान्छेको स्वभाव, नत्र कसलाई थाहा हुन्छ मयूरले पनि सर्प खान्छ भनेर। सफल हुनको लागि सफलताको इच्छा असफलताको भयभन्दा ज्यादा हुनु जरुरी हुन्छ, अनि मात्रै सफलता प्राप्त गर्न सकिन्छ। सबैलाई व्यक्तिगत रूपमा सम्मान गर्नुपर्दछ, तर कुनै पनि व्यक्तिलाई देवत्वकरण गर्नु हुँदैन।